नमस्कार दर्शकवृन्द, शपथ समृद्धिको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल सम्पदाहरूले भरिपूर्ण देश हो। नेपालको प्राकृतिक, सांस्कृतिक, पुरातात्विक सम्पदाहरूले नै विश्वमा विशिष्ट र मौलिक पहिचान बोकेका छन्। यहाँको मौलिक कला, संस्कृति, रहनसहन, परम्परागत वेशभूषा, भाषा आदि सबै हाम्रा सम्पदा हुन्। यसले हाम्रो पहिचानका साथै आर्थिक, सामाजिक, सांस्कृतिक र भौतिक विकासमा समेत सहयोग पुर्याउँदै आएको छ भने विश्वलाई परिचय दिनमा सहयोग गर्दै आएको छ। त्यसैले सम्पदा हाम्रा प्राण हुन्, सम्पत्ति हुन्, हाम्रा पहिचान र पुर्खाका धरोहर हुन्। 2072 को विनाशकारी भूकम्पले प्राचीन स्मारक पुरातात्विक सम्पदाहरूमा ठूलो क्षति भयो र मानव बस्तीहरूमा पारेको असरले सांस्कृतिक सम्पदामा समेत असर पार्यो। कैयौँ सम्पदाहरू नष्ट भए। हामी सम्पदाहरू पुनर्निर्माणको गरिमा छौँ। सम्पदाले मुलुकको वास्तविक पहिचान दिनुको साथै मुलुकको सामाजिक, आर्थिक तथा सांस्कृतिक अवस्थाको उजागर समेत गर्दछ। सम्पदालाई वर्तमान पिँढीले भावी पुस्तालाई हस्तान्तरण गर्दै र जगेर्ना गर्दै लैजानु पर्दछ, किनकि हाम्रो सम्पदा हाम्रो समाज, राष्ट्र र समग्र नागरिकको गौरव गर्ने सम्पत्ति हुन्। हामी हाम्रा सम्पदाहरूको प्रवर्धन गर्न र सम्पदा भावी पिँढीमा हस्तान्तरण गर्न हाम्रा सम्पदाहरूको संरक्षणमा विदेशीले होइन स्वदेशीले नै गर्नुपर्दछ, किनकि यो हाम्रो पहिचान हो। तसर्थ अहिले सहयोगको नाममा सम्पदालाई विदेशीकरण गर्ने परम्पराको थालनीलाई तत्काल रोक्नु अति आवश्यक छ। पूर्वजहरूले आफ्नै स्रोत साधन तथा पौरखले निर्माण गरेका सम्पदाहरूमध्ये 5% सम्पदा पुनर्निर्माण गर्ने तागत यति बेला हामीले राखेका रहेनेछौँ भन्ने सिद्ध भइसकेको छ। वैशाख 2072 को भूकम्पमा धेरै सांस्कृतिक सम्पदाहरूको क्षति भयो। यी सम्पदाहरूको पुनर्निर्माण हुनुपर्नेमा मतभेद छैन, तर पुनर्निर्माणको नाउँमा मनोमानी ढङ्गले निर्माण गर्ने मात्र नभई ऐतिहासिक स्वरूपलाई नै नष्ट गर्ने कार्यलाई तत्काल नरोके पुर्खाको धरोहरको रूपमा रहेको सम्पदाहरू समाप्त हुनेमा दुई मत छैन। यसै कुरालाई मनन गर्दै ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष निर्मल रत्न शाक्यको कुशल नेतृत्वमा आफ्नो क्षेत्रमा रहेको मठ मन्दिर पाती पौवाहरू आफ्नै स्रोत साधनले निर्माण गरी नमुना वडाको रूपमा विकास गर्न सफल भएको छ। दर्शकवृन्द, ललितपुर महानगरपालिका वडा नम्बर 16 ले गरिरहेको विकास र भावी योजनाका बारेमा सल्लाहकार शाक्यसँग गरिएको कुराकानी अबको प्रस्तुतिमा। नमस्कार।
नमस्कार,
स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आज हामी विशेष रूपमा ललितपुर महानगरपालिका वडा नम्बर 16 को विविध विषयहरूको विषयमा छलफलको लागि आज हामीले यहाँ निमन्त्रणा गरेका छौँ। दर्शक वर्गहरूलाई आजको हाम्रो अतिथिको नाम भन्नुभन्दा पहिले म उहाँको संक्षिप्त परिचय दिएर कार्यक्रमलाई सुरु गर्न चाहन्छु। आजको हाम्रो अतिथिको रूपमा हामीले विशेष रूपमा 16 वडाको विकास र त्यहाँको गतिविधिको बारेमा छलफल गर्नको लागि यस वडाका प्रमुख सल्लाहकारका रूपमा रहनुभएका धर्मेन्द्र राज शाक्यज्यूलाई बोलाएका छौँ। उहाँ विकास परियोजना तथा अनुगमन मूल्याङ्कनको विशेषज्ञता हुनुहुन्छ भने स्ट्रिट चाइल्ड अफ नेपाल अनुगमन तथा मूल्याङ्कनका प्रबन्धक, माइक्रो इन्टरप्राइजेस डेभलपमेन्ट प्रोग्रामका पूर्व एमई विशेषज्ञ, त्यसै गरी संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम युएनडिपीका निगरानी र मूल्याङ्कन विशेषज्ञको रूपमा यहाँ रहनु भएको रहेछ। साथसाथै यहाँले सामाजिक सेवाहरूमा पहुँच र परिचालनका प्रक्रिया, गरिबी उन्मूलनमा गाउँ विकास कार्यक्रमको प्रभाव र अध्ययन, कम उमेरमा महिलाहरूको विवाहले गर्ने असर, गाउँ विकास कार्यक्रमको परिचय, भुटानी शरणार्थी परियोजनाद्वारा प्रकाशित शरणार्थी प्रभावित क्षेत्रको आधारभूत सर्वेक्षण आदि लेखहरू पनि र पुस्तकहरू पनि प्रकाशन गर्नुभएको रहेछ। र साथसाथै आजको हाम्रो अतिथि नेपालकै एउटा पहिचानको रूपमा रहेको, नेपालकै एउटा इतिहास बोकेको राष्ट्रिय टोली अथवा राष्ट्रिय खेल फुटबल खेलको टिम थ्री स्टार क्लबको महासचिव पनि हुनुहुँदो रहेछ। उहाँसँग आज हामी विशेष रूपमा 16 वडाको बारेमा छलफलको लागि तयारी गरेका छौँ र म अब यो लामो कुरा नगरिकन सिधै हाम्रो अतिथिज्यू कहाँ आउँदैछु। मैले यहाँको परिचय दिँदाखेरि यहाँ एउटा योजनाकारको रूपमा एउटा चाहिँ मूल्याङ्कन क्षेत्रमा र देश विदेशमा चारैतिर घुमेर त्यहाँको विकास प्रविधिलाई निहाल्नुका साथसाथै स्वदेशमा पनि यसै कार्यमा यहाँ निरन्तर लागिरहनु भएको व्यक्तित्व हुनुहुन्छ र अहिले ललितपुर महानगरपालिका वडा नम्बर 16 को मुख्य सल्लाहकारको रूपमा पनि रहनु भएको छ। त भन्दाखेरि ललितपुर महानगरपालिका 16 को वर्तमानको अवस्थालाई यहाँले कसरी देख्नु भएको छ?
धन्यवाद। सबभन्दा पहिला मलाई यस स्टुडियोमा बोलाएर केही विकास निर्माणका 16 वडा सम्बन्धी जानकारी लिन खोज्नु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। 16 वडा हाम्रो पाटनको एउटा मुख्य मुटुको रूपमा चाहिँ रहेको क्षेत्रमा रहेको एउटा चाहिँ वडा हो। अब विशेष गरी अब वडाको योजनाहरूको सन्दर्भमा भन्ने हो भने सर्वप्रथम त यसमा 16 वडाको सहभागितात्मक रूपमा हामीले योजना तर्जुमा गरिसकेर आर्थिक वर्ष 2080-81 को नगरसभाबाट पारित भइकन यो योजना तर्जुमा भएर आएको हो अवस्था छ। अब त्यस पश्चात यो योजना कार्यान्वयनको अवस्थामा रहिरहेको छ। मूलत हाम्रो के छ भने अब श्रावण भदौतिर यो बजेट पारित भइसके पछाडि कार्यान्वयनको रूपमा अगाडि बढ्ने क्रममा हाम्रो चाडबाड पर्ने भएको हुनाले यो दसैँ, इन्द्रजात्रा, दसैँ तिहारको अवस्थामा यो योजनाहरूलाई चाहिँ कार्यान्वयनको अवस्थामा त्यति परिचालन कार्यान्वयन गर्नलाई अलिकति त्यो पर्वहरूले चाहिँ बाधा अडचन भएको हुनाले अब यो चाडबाड सकिएको अवस्थामा यो कार्यान्वयनको क्रममा चाहिँ अगाडि बढेको अवस्था छ।
भन्दाखेरि अहिले भनिन्छ पनि ललितपुर महानगरपालिकाका वडाहरूमध्ये 16 वडा एउटा चाहिँ अत्यन्तै विकासशील वडाको रूपमा चाहिँ चर्चित रहेको छ, अत्यन्तै विकासका कार्यहरू तीव्र रूपमा गरिने वडाको रूपमा पहिचान भएको छ। उदाहरणको लागि हेर्ने हो भने 100वटा योजनामा 99वटा योजना त त्यहाँ चाहिँ कार्यान्वयन भयो भनेर चाहिँ हामीले सुनेका पनि छौँ। त भन्दाखेरि यसरी एउटा विकासशील वडाको रूपमा रहेको वडाको यहाँको मुख्य सल्लाहकार हुनुहुन्छ। त भन्दाखेरि यहाँले चाहिँ दिनुभएका सल्लाहहरूलाई कार्यान्वयनतर्फ हाम्रो अध्यक्षज्यूले कतिको चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नुहुन्छ र यहाँहरूसँग कतिको सल्लाह लिनुहुन्छ?
पक्कै पनि यो एज ए सल्लाहकार उहाँले नसुन्ने कुरा त हुँदै भएन, नभए सल्लाहकारको आवश्यकता नै किन भयो र। अब आफूले पनि यो विभिन्न विकास निर्माणका परियोजनाहरूमा संलग्न भए अनुसार भएको अनुभवलाई उहाँले सुन्नुहुन्छ र विशेष गरी योजना तर्जुमा गर्ने, योजनालाई चाहिँ कसरी प्राथमिकरण गर्ने र प्राथमिकतामा अब धेरै आवश्यकताहरू भइराखेको हुन्छ। वडावासीहरूले विभिन्न योजनाहरू माग गरिराखेको अवस्थामा त्यो प्राथमिकरण गर्नुपर्ने कुराहरूमा अलिकति धेरै नै गाह्रो पनि पर्ने अवस्थामा के गर्दा हुन्छ त, कसरी प्राथमिकता निर्धारण गर्ने भन्ने कुरामा हामी सल्लाह दिन्छौँ। प्रत्यक्ष रूपमा चाहिँ जनसहभागिता हुने, लाभ हुने खालको, जनताहरूलाई लाभ हुने खालको, वडावासीहरूलाई लाभ हुने खालको र वातावरणसँग पनि अलिकति सम्बन्धित भएर त्यसमा एकै वर्षभित्र योजना सकिने खालको, जुनले गर्दाखेरि चाहिँ हाम्रो बजेटहरू फेरि अर्को साल जान नपर्ने किसिमको योजनाहरूलाई हामीले प्राथमिकतामा राखेर त्यो सल्लाह दिने काम गर्छौँ भने त्यो मात्र होइन, योजना तर्जुमा मात्र गरेर त पुगेन, त्यसलाई चाहिँ सकेसम्म चाहिँ प्रभाव पर्ने किसिमको योजनाहरू कार्यान्वयन गर्ने कसरी गर्नुपर्छ भन्ने कुरामा पनि हामी त्यसमा सुझाव सल्लाहहरू दिन्छौँ। र मुख्यतया सुशासन यो कार्यान्वयन गर्ने क्रममा चाहिँ यो प्राथमिकता निर्धारण गर्नको सँगसँगै त्यसलाई चाहिँ पारदर्शिता र जिम्मेवारी बोध हुने किसिमको कुरामा कसरी अगाडि बढाउनु पर्छ भन्ने कुरामा पनि हामीले ख्याल दिने किसिमको कुराहरू गर्छौँ। र सँगसँगै अनुगमन गर्ने बेलामा हामी कहिलेकाहीँ आफै पनि सँगसँगै वडा अध्यक्षज्यूसँग गएर योजनाको अनुगमन गर्ने कुराहरूमा पनि हामी संलग्न हुन्छौँ, सहभागिता हुन्छौँ। र विभिन्न कार्यक्रमहरू गर्ने क्रममा हामीलाई निमन्त्रणा हुन्छ, त्यसमा हामीले के कस्तो भयो भन्ने कुरामा मूल्याङ्कन गर्ने क्रममा पनि हाम्रो रायहरू व्यक्त गर्ने गर्छौँ। र साथसाथै हामीले कुनै बेला चाहिँ त्यसको प्रतिवेदनहरू बनाएको अवस्थामा के कस्तो भइराखेको छ, त्यो सही तरिकाको सूचनाहरू दिइराख्न सकेको छ कि छैन भन्ने कुरामा पनि हामी जोड दिन्छौँ।
पक्कै पनि यहाँको कुरा सुनिरहँदाखेरि यहाँहरू जस्ता सबल र सक्षम सल्लाहकारको नेतृत्वले गर्दाखेरि नै आज मैले अघि नै भने कि 100मा 99वटा चाहिँ प्रोजेक्ट चाहिँ कार्यान्वयन गर्न सफल भएको वडाको रूपमा पनि सुनिन्छ र चिनिन्छ भन्दाखेरि यहाँले भर्खर कुरा सुन्दाखेरि पनि यहाँले यही चाहिँ सफलताको एउटा प्रमुख रहस्य पनि यहाँले खोल्नु भएको रहेछ कि सल्लाहकार वर्गले पनि आफ्नो सल्लाह मात्र नभई कार्यान्वयनतर्फ पनि यति चासो दिएर चाहिँ जुन सहभागिता जनाउनु भएको छ त्यो अत्यन्तै सराहनीय रहेको छ। यहाँहरू जस्ता सल्लाहकार सबै वडामा आवश्यक छ भन्ने कुरा चाहिँ म यहाँबाट चाहिँ भन्न चाहन्छु। र साथसाथै हामी यसो कुरा गरिरहँदाखेरि अब यहाँ त एउटा राष्ट्रिय मात्र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत एउटा योजना कार्यान्वयन र मूल्याङ्कन क्षेत्रमा लागिरहनु भएको व्यक्तित्व त भन्दाखेरि हाम्रो यो सोह्र वडालाई पनि एउटा अन्तर्राष्ट्रिय स्तरको विकसित क्षेत्र बनाउनुको लागि अब यहाँले चाहिँ के कस्ता योजनाहरू चाहिँ बनाए उपयुक्त होला जस्तो लाग्छ यहाँलाई?
धन्यवाद। हुन त विकासको कुरा गर्दाखेरि विकास भनेको सकारात्मक परिवर्तन भनेर मान्नुपर्छ। यो सकारात्मक परिवर्तन केमा त भन्ने कुरा हेर्दाखेरि यसमा बहुआयामिक कुराहरू समेट्नुपर्ने हुन्छ। हाम्रो विकास भन्नाले हाम्रो सोचाइ के छ भन्दाखेरि त्यसमा भौतिक पूर्वाधारको विकासै विकास हो भन्ने मान्यता अहिलेसम्म पनि हाम्रो रहिरहेको छ। त्यो होइन, वास्तवमा चाहिँ भौतिक पूर्वाधार भनेको एउटा माध्यम मात्रै हो। त्यसबाट हामीले प्राप्त गर्नुपर्ने भनेको हाम्रो मानव विकास, मानवको लागि चाहिँ हामीले आफ्नो सोचमा परिवर्तन, सकारात्मक सोचमा परिवर्तन, सामाजिक विकासमा परिवर्तन, हाम्रो कला संस्कृतिहरूको विकासमा परिवर्तन, त्यसलाई नियमित र कन्टिन्यू गर्ने कुराहरूमा चाहिँ हामीले सोच राखेर अगाडि बढ्नुपर्छ। सामाजिक विकास, आर्थिक विकास, हाम्रो 16 वडाको सन्दर्भमा भन्ने हो भने कला संस्कृतिको विकासलाई मान्यता हुने किसिमको विकासलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो यो मेरो चाहिँ मूल्याङ्कन हो अथवा चाहिँ मेरो सोच हो।
पक्कै पनि हो, किनभनेको हाम्रो पहिचान भनेकै हाम्रो कला सम्पदा संस्कृति। यहाँले पक्कै भन्नुभयो जस्तै विकास भनेको भौतिक विकास मात्र होइन, मानवीय विकास पनि अत्यन्तै आवश्यक छ। मानवीय विकास भएमा भौतिक विकास त्यत्तिकै सँगसँगै आउने विषयवस्तु भयो। यहाँले यसो भनिरहँदाखेरि अब यहाँ त युएनडिपी जस्ता संस्थामा आबद्ध व्यक्तित्व हुनुहुन्छ त भन्दाखेरि अहिले जुन हाम्रो कला सम्पदा संस्कृतिहरू बनाउने परम्परा छ त्यसमा चाहिँ विदेशीहरूको सहयोग लिने प्रचलन बढी हुँदै आएको छ। त भन्दाखेरि भनिन्छ पनि अहिले हामीले पुर्खाले बनाएका सम्पदाहरूको 5% सम्पदा पनि हामी अथवा नेपाल सरकार बनाउन चाहिँ असफल भयो वा असक्षम भयो भन्ने किसिमको कुरा आयो। किन भन्दाखेरि विदेशी सहयोग त्यति मागिरहेको अथवा विदेशी सहयोग चाहिँ आइरहेको भनौँ न। त भन्दाखेरि के हाम्रो सम्पदा संस्कृति बनाउनको लागि यस्ता विदेशी सहयोग आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
अब होइन, अहिलेको आर्थिक अवस्था, नेपालको आर्थिक अवस्था उतिखेरको ऐतिहासिक इतिहासमा हेर्ने हो भने हाम्रो धरोहर उतिखेरको कला संस्कृति, यो जुन दरबार स्क्वायरहरू, विभिन्न बही बहालहरू, विभिन्न कला संस्कृति भएको मठ मन्दिरहरूको निर्माण भयो, त्यतिखेरको हाम्रो आर्थिक अवस्था र अहिलेको आर्थिक अवस्था हेर्ने हो भने हामी कमजोर अवस्थामा छौँ। त्यो कारणले गर्दाखेरि हामीसँग अझै पनि मानव स्रोत नभएको होइन। मलाई भुइँचालो पछाडि हाम्रो मन्दिरहरू, हाम्रो यो कला संस्कृतिहरू भट्किँदाखेरि अब कसले बनाउला, अब कसरी बनाउला भन्ने मलाई पनि लागेको थियो। तर यो क्रममा हेर्दै जाँदाखेरि यहाँ हामीसँग अझै पनि त्यस्ता कला संस्कृति बनाउन सक्ने मानव स्रोतहरू चाहिँ यद्यपि छ भन्ने कुरा चाहिँ प्रमाणित गरेको छ। हामीले विदेशीहरू ल्याएर यहाँ त्यो मन्दिरहरू बनाएको अवस्था छैन। यो मलाई चाहिँ गर्व अझै पनि लाग्छ।
यहाँले चाहिँ 16 वडाले चाहिँ अहिले चाहिँ मठ मन्दिरहरू आफ्नै स्रोत साधनले बनाइरहेको छ भनेर भनिरहनु भएको छ।
एक्ज्याक्टली।
हजुर हजुर हजुर, पक्कै पनि।
हो। अब हो, हाम्रो अब देशको राष्ट्रले राखेको प्राथमिकतालाई पनि हेर्नुपर्छ। हाम्रो देशले हाम्रो बजेट बनाउँदाखेरि यो कला संस्कृति नै एउटा मूल हाम्रो आय स्रोत हो भन्ने प्राथमिकतामा राखेर त्यसलाई पर्यटकीय हिसाबले हाम्रो आम्दानीका स्रोत हुन् है भन्ने यो दिमागमा राख्ने हो भने पक्कै पनि बजेट राख्न सकिन्थ्यो र त्यो बजेटले हाम्रो काम पूर्ति हुन्थ्यो। तर अफसोस भनौँ अथवा चाहिँ यसमा जति राख्नुपर्ने त्यति चाहिँ राखिएको अवस्था नहुँदाखेरि यसको महत्त्व विदेशीलाई थाहा भयो। यो कतिको महत्त्व छ, यसको चाहिँ कतिको हामी यो धनी संस्कृति छन् भन्ने कुरा हामीले भन्दा विदेशीले बढी थाहा पाए, उनीहरूले रुचाए र उनीहरू त्यसमा सहयोग गर्नको लागि तत्पर भएको अवस्था भएको कारणले हामीले उहाँहरूको यो सहयोगलाई चाहिँ लिएर अगाडि बढाउनु पर्ने अवस्था रहेको हो।
संस्कृतिमा पक्कै पनि यहाँले भन्नुभयो जस्तै यहाँ चाहिँ भ्यू टावर बनाउन पैसा खर्च गर्न कन्जुसाइ गर्दैन, तर हाम्रो पर्यटकीय क्षेत्रको रूपमा रहेको र हाम्रो पहिचानको रूपमा रहेको सम्पदा संस्कृति बनाउन बजेट हाल्न चाहिँ कन्जुसाइ गरिरहेकै छ भन्ने कुरा त हामीले देखेका पनि छौँ। पक्कै पनि यहाँले भने जस्तै सोच सरकारमा आओस् भनेर हामी सार्वजनिक रूपमा आह्वान पनि गर्छौँ। र हामी यसै कुरा गरिरहँदाखेरि यो विदेशी सहयोगको बारेमा कुरा गरिरहँदाखेरि र विशेष रूपमा अहिले के भनिन्छ भने स्थानीय निकाय भन्ने बित्तिकै एउटा अत्यन्तै शक्तिशाली स्थानीय निकायको रूपमा पनि आइरहेको छ अहिले वडा भन्दा, किन त्यहाँ अब जन्मदेखि मृत्युसम्मको कार्य सबै वडाबाटै गरिन्छ होइन, र धेरै अधिकारहरू दिएको छ। त्यसैले भनिन्छ मेयरलाई समेत बिर्सिन्छ अरे आजकलका वडाका मान्छेले, किन सबै काम वडामा गर्ने भएको कारणले गर्दाखेरि मेयरलाई भन्दा वडा अध्यक्षलाई बढी चिनिन्छ भनिन्छ। तर यसो भनिरहँदाखेरि एउटा गुनासो के आइरहेको छ भन्दाखेरि स्थानीय निकायले जुन हिसाबले वडाले दिएको अधिकारहरू छ त्यो अधिकारहरू पूर्ण रूपले उपयोग गर्न स्थानीय निकायले नै रोकेको छ भनेर भनिरहेको छ, जसले गर्दाखेरि अझ प्रभावकारी रूपले काम गर्न स्थानीय निकायलाई अथवा वडालाई चाहिँ गाह्रो भएको भनेर भन्ने सुनिन्छ। यहाँलाई कस्तो लाग्छ?
अब यो हाम्रो संविधान बनाउने बेलामा जुन सोच बनाइएको थियो नि, यो तीनवटा सरकार एकदमै इन्डिपेन्डेन्ट, स्वतन्त्र, त्यो हिसाबले त्यतिखेरको विचार थियो, संविधान बनाइयो र त्यो संविधान कार्यान्वयन गर्ने क्रममा, अधिकारको बाँडफाँड गर्ने क्रममा अब यो स्थानीय तह जुन छ त्यसको क्षमता र त्यहाँ हुनुपर्ने कार्यान्वयनको अवस्था, योजना तर्जुमा गर्ने अवस्था, त्यहाँको अनुगमन गर्ने प्रक्रिया, अरू नियम विनियम बनाउनु पर्ने कुराहरूमा चाहिँ अलिकति कमजोर भएकै हो।
हजुर हजुर,
त्यो गर्दाखेरि त्यहाँ एक आपसमा चाहिँ समन्वय नभएको, त्यो कारणले गर्दाखेरि बिस्तारै बिस्तारै भएको अधिकारलाई चाहिँ खिच्दै खिच्दै केन्द्रमा पुगेको अवस्था जस्तो मलाई लाग्यो।
विकेन्द्रीकरण भन्दा भन्दै केन्द्रीकृतमै अड्किएछ।
त्यो एकचोटि दिने क्रममा चाहिँ विचार आएको हो, यो आन्दोलन जनआन्दोलन अथवा लोकतन्त्रको कुरा गर्दाखेरि त्यो सोच आएको हो, तर त्यहाँबाट चाहिँ फेरि खिचेर केन्द्रीकृत भएको अवस्था चाहिँ कारण के हो भने त्यहाँ क्षमताको कुरा हो। अब यो क्रमिक रूपमा विकसित त हुँदै आएको छ। हिजोको पहिलो चुनाव स्थानीय चुनावभन्दा अहिलेको दोस्रो चुनावमा धेरै नै विकसित क्षमता अभिवृद्धि भएको अवस्था हो र त्यसले हिजो म पहिलो पडावलीमा पनि सल्लाहकारी थिएँ त्यो 16 वडाको, र अहिले म संयोजकको रूपमा कार्यरत छु सल्लाहकारको। त्यो क्रममा धेरै फरक भइसकेको अवस्था छ, यद्यपि पुगेको छैन। अब हामीले अझ कर्मचारीको कुरा भनौँ अथवा वडा सदस्यको कुरा भनौँ अथवा वडा अध्यक्षको कुरा भनौँ, उहाँहरूको क्षमतालाई अभिवृद्धि गर्नुपर्ने अवस्था छ। त्यसबाट चाहिँ हामीले यो अधिकारलाई फेरि फर्काउने अवस्था चाहिँ आउन सक्छ भन्ने मलाई लागेको छ। अब मलाई एउटा अनुभव म बताउन पनि चाहन्छु। म 2054 सालमा म एउटा एलजिपी भन्ने कार्यक्रम, लोकल गभर्मेन्ट प्रोग्राम युएनडिपीको प्रोजेक्टमा म सुनसरीमा जिल्ला विकास सल्लाहकार थिएँ। त्यो बेला हामीले यस्तै त्यो परियोजनाको उद्देश्य के थियो भने त्यहाँको पदाधिकारीहरूलाई, जनप्रतिनिधिहरूलाई क्षमता वृद्धि गर्ने। उहाँहरू के भन्न सक्नुहुन्थ्यो भने हामी यो गर्छौँ, यो गर्नुपर्छ, यसरी यो गर्नु भन्ने कुरा चाहिँ उहाँहरूलाई थाहा छ, तर कसरी गर्ने, त्यसलाई कार्यान्वयन कसरी गर्नुपर्छ, कहाँनिर के बाधा अडचन आउँछ, त्यसलाई पूर्ण प्रभावकारी रूपमा कार्यान्वयन गर्ने तरिकाहरू थाहा भइराखेको हुँदैन।
हजुर हजुर,
त्यो कुरा सिकाउने क्रममा हामीले त्यो 54 देखि 59 को बिचमा एउटा चरण हामीले सकाएका थियौँ। त्यो परियोजनाले एक किसिमको त्यहाँ जिल्ला विकास समितिका सभापतिदेखि लिएर सदस्यहरूको योजना तर्जुमा गर्ने कुरामा, अनुगमन गर्ने क्रममा, सूचनाको कुरामा, यो फाइनेन्सियल यो म्यानेजमेन्टको कुरामा, यस्तो विभिन्न कार्यालय सञ्चालनलाई इन्स्टिट्युसनलाइज गर्ने कुरामा चाहिँ एकदमै राम्रो भएर अगाडि बढेको अवस्था थियो। अनफर्चुनेटली त्यतिखेर यो सरकार फेरि परिवर्तन भएन, त्यो कन्टिन्यू भएन, कर्मचारीले चलाउने अवस्था भयो। त्यो 20 वर्षसम्म अगाडि बढ्यो, त्यसपछि त्यो ग्याप भयो।
हजुर हजुर हजुर।
त्यो क्षमता त्यहाँनिरदेखि कन्टिन्यू हामीले अगाडि बढाएको भए यो 20-25 वर्षको अवस्थामा यो अधिकार पाएको भए त्यहाँ कति पनि कन्जुसाइ नगरिकन त्यो एकदम राम्रोसँग त्यो अधिकारलाई परिचालन गर्ने अवस्था हुन्थ्यो र फेरि त्यो शून्यमा हामी झऱ्यौँ, 20 वर्ष पछाडि गयौँ।
फेरि 20 वर्ष पछाडि गयो।
त्यो 20 वर्ष पछाडि गएको कारणले फेरि हामी त्यहाँबाट सुरु गर्नुपर्ने अवस्था आयो। अब यो 10 वर्ष पछाडि पक्कै पनि मलाई लाग्छ यो अब जति पनि खिचेको अधिकार हो त्यो फेरि फर्काएर ल्याउन सक्छ भन्ने मलाई लागेको छ।
यहाँले चाहिँ पक्कै पनि एकदम मार्मिक कुरा गर्नुभएको छ कि नेपालमा सरकार परिवर्तन हुने बित्तिकै यहाँ चाहिँ सम्पूर्ण योजनाहरू नै परिवर्तन गर्ने परिपाटी रहेको छ। यहाँले यसो भनिरहँदाखेरि र अधिकारको कुरा गरिरहँदाखेरि अहिले नेपालमा सङ्घीय व्यवस्था अत्यन्तै घातक भयो, यो थेग्न सकेन, जनताले यसलाई चाहिँ यो चाहिँ बोझ भयो भनेर चाहिँ सङ्घीयतालाई हटाउने चाहिँ प्रोसेसमा चाहिँ अहिले आफूलाई चाहिँ प्रमुख भन्ने पार्टीहरू या सत्ताधरका पक्षधरका मान्छेहरू नै बोल्न थालेको अवस्था छ। त भन्दाखेरि यसले त झन् भएको अधिकारलाई त झन् उल्टै चाहिँ तानेर लाने किसिमको देखिन्छ त, के भन्नुहुन्छ यसमा?
अब म यसमा एउटा उदाहरण दिन्छु। यो के छ भने अब हामी हवाईजहाजबाट माथिबाट हेर्छौँ नि, त्यतिखेर जमिन कतिको देख्नुहुन्छ? हामीले त खालि यसो अलिकति खेतसेत अलिकति पहाड जस्तो मात्र देखिन्छ। केन्द्रसँग अधिकार भएपछि त्यो देशलाई हेर्ने तरिका पनि त्यति मात्रै हेर्न सकिन्छ। जब ऊ अलि तल आउँछ, बिचमा आउँछ, उसले घरहरू देख्न थाल्छ, उसले नदी नालाहरू देख्न थाल्छ, उसले खेतहरू देख्न थाल्छ, के कहाँ के भइराखेको छ भन्ने कुरा एउटा हामीले प्रश्नसँग देख्न सक्छौँ।
हेर्न सकिन्छ।
अब अझ हामी तलसम्म यो घरको अलिकति अगाडिबाट देखियो भने त अब भनौँ हामी यो धरहराबाट हेर्न थाल्यो भने त हामीले यो हाम्रो सहरमा के भइराखेको छ भन्ने कुरा एकदम नजिकबाट हेर्न सक्छौँ। यही नै कुरा हो। हामी धर्मलिएको अवस्थाको विकास हेरेर विकासमा जाने कि तल के भइराखेको छ प्रत्यक्ष रूपमा देखेर यसलाई के समस्या छ, त्यसको समाधान के हुन्छ भन्ने कुरामा प्रत्यक्ष लागेर चाहिँ विकासमा अगाडि बढ्ने। अधिकारको कुरा पनि त्यही नै हो, विकास पनि त्यही नै हो। यसरी हामीले जति नजिक भएर हामी विकास गर्न सक्छौँ त्यति राम्रो विकास, सहभागितात्मक विकास, एक आपसमा मिलेर अगाडि बढ्ने विकास चाहिँ गर्न सक्छौँ। त्यो बिना केन्द्र सरकारले यो गर्ने ऊ गर्ने नीति नियम बनाएर ल भनेर बजेट मात्र फालेर त्यो खर्च चाहिँ गर्न पनि सक्दैन, त्यसको सही ठाउँमा खर्च पनि हुँदैन।
अहिले भइरहेको पनि यही नै हो, होइन त?
हजुर,
अहिले पनि केन्द्र सरकारबाट बजेट विनियोजन भएका थुप्रै परियोजनाहरू अल्पत्र परेका छन् त। किन भन्दाखेरि यहाँले भन्नुभयो जस्तै यसलाई कार्यान्वयन गर्ने निकटतम निकायहरूलाई समन्वय गरिएन, स्थानीय समुदायसँग समन्वय गरिएन। किन स्थानीय समुदाय र स्थानीय जनता र जसलाई जुन क्षेत्रको लागि कार्य गरिएको त्यससँग समन्वय गरेर कार्य गरेको भए सायद केन्द्र सरकारले गरेको निर्णयहरू अथवा कार्यहरू सफल हुन्थ्यो होला।
एक्ज्याक्टली। पक्कै पनि अब यो जनता र नेतृत्व लिने जनप्रतिनिधि भनेको नङ र मासु सरह हुनुपर्छ, एउटा हातले ताली बज्दैन, यो सँगसँगै जाने कुरा हो। हामीले योजना तर्जुमा गर्दाखेरि उहाँहरूको सहभागिता भएन भने यो नेतृत्वले मात्र, जनप्रतिनिधिले मात्र ल यो योजना गर्ने भनेर त्यो कार्यान्वयन गर्ने अवस्था हुँदै हुँदैन। गरिहाल्यो भने पनि त्यो सही ढङ्गबाट, प्रभावकारी ढङ्गबाट गर्न सकिँदैन। त्यही भएको हुनाले हामीले जनप्रतिनिधि र जनता सँगै सँगै योजना तर्जुमामा, अनुगमनमा, कार्यान्वयनमा, मूल्याङ्कनमा सँगसँगै गएर गऱ्यो भने त्यो योजना सफल पनि हुन्छ, त्यसको प्रभावकारी पनि हुन्छ, त्यसले प्रत्यक्ष लाभ हामीले लिन सक्छौँ कम खर्चमा।
हामीले योजनाहरू सम्पन्न गर्न सक्छौँ भन्ने चाहिँ प्रुफै हो। यो कुरा हामीले चाहिँ अरू तवरबाट पर्दैन, पक्कै पनि।
दृष्टान्त चाहिँ हेरिरहनु पर्दैन, पक्कै हो, पक्कै हो।
हजुर।
म यहाँसँग कुरा गर्न धेरै चाहन्थेँ, समय अत्यन्तै कम भइसकेको छ। हामी स्थानीय निकायको सन्दर्भमा र विशेष गरी हामी ललितपुर महानगरपालिका वडा नम्बर 16 को सम्बन्धमा कुरा गरिरहँदाखेरि, अधिकारको कुरा आउँदाखेरि हामी स्थानीय तहसँग कुरा गऱ्यौँ। अब अन्तमा म यहाँलाई चाहिँ के अन्तिममा, अब यहाँ त एउटा प्रमुख सल्लाहकारको रूपमा रहनु भएको छ। मैले अघि पनि भने यहाँ एउटा देश विदेशमा गएर योजना कार्यान्वयन गर्ने तथा गाउँ विकास जस्ता चाहिँ पुरा विकासका योजनाहरूलाई नै कार्यान्वयन गरेर आइसक्नुभएका व्यक्तित्व हुनुहुन्छ भने अहिलेको हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष निर्मल रत्न शाक्य पनि काम गर्न अत्यन्तै सजिलो व्यक्ति, विकासप्रेमी भनेर चाहिँ चर्चामा आइरहेको छ। त भन्दाखेरि उहाँसँग यहाँले चाहिँ अब गत वर्षको कार्यकाल र यो वर्षको 2 वर्षको कार्यकाल यहाँले चाहिँ सल्लाहकारको रूपमा बिताउनु भएको छ। उहाँको कार्यबाट यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ र उहाँलाई के सल्लाह दिन चाहनुहुन्छ?
अब निर्मल, हाम्रो वडा अध्यक्ष निर्मल रत्न शाक्य एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। मैले अब म यो थ्री स्टार क्लबमा अध्यक्ष हुँदाखेरिदेखि नै हामी सँगसँगै नै खेलकुद प्रेमी पनि हुनुहुन्छ। उहाँ खेलकुद समितिमा पनि सचिव भएर हामी सँगै काम गरेको साथी हो। अनि उहाँ खेलकुदमा मात्रै होइन, उहाँ कलाकारको हैसियतले कलाप्रेमी पनि हुनुहुन्छ, उहाँ गायक हुनुहुन्छ, उहाँ कला संस्कृति अनि उहाँको पेसा पनि, उहाँले आफ्नो क्यारियर सुरु भएको पनि यो हस्तकलाबाट नै हो।
गायक हुनुहुन्छ। हजुर
अनि त्यसपछि विभिन्न यो सङ्घ संस्थामा लायन्स क्लब, जेसिस जस्ता संस्थाहरूमा, टोल सुधार समितिको संस्थाहरूमा सचिव, विभिन्न पदाधिकारी भएर चाहिँ काम गर्दै आउनुभएको व्यक्तित्व हो। उहाँलाई के छ विकास अथवा चाहिँ कसरी गर्नुपर्छ, परिचालन कसरी समन्वय गर्नुपर्छ, जनतासँग कसरी जानुपर्छ भन्ने कुरा एकदमै थाहा छ।
हजुर हजुर।
अनि त्यो सँगसँगै उहाँ इमान्दार हुनुहुन्छ र नेतृत्वदायी भूमिका खेल्नुहुन्छ। उहाँले कसैलाई काका कसैलाई पाका गर्नुहुन्न। इभन कोही अब मलाई थाहा छ योभन्दा अगाडिको पढावटीमा एउटा एमालेको वडा सदस्य हुनुहुन्थ्यो होइन, उहाँसँग कति मिलेर काम गर्नुभयो भन्ने कुरा मलाई त्यतिखेर पनि अनुभव गरेको छु।
हो हो हो।
कति पनि चित्त दुखाइ गर्नुभएको थिएन। ए म अर्को राजनीतिक पार्टीको विभेद गरेको अवस्था चाहिँ भेटाएको छैन।
दल भनेर विभेद गरेन उहाँले।
र अहिले पनि यो आफ्नो वडालाई राम्रोभन्दा राम्रोसँग योजनाहरू कार्यान्वयन गरेर विकास गरौँ भन्ने र विकासबाट चाहिँ प्रत्यक्ष लाभ जनताप्रति चाहिँ पोखौँ भन्ने भावना भएको व्यक्तित्व हुनुहुन्छ। म असाध्यै खुसी छु। उहाँ जस्तो चाहिँ वडा अध्यक्ष पाएर नै 16 वडा चाहिँ वडाले यतिको विकास पाएको हो भन्ने जस्तो मलाई लाग्छ।
अन्तमा 16 वडाको लागि केही भन्न चाहनुहुन्छ?
अब 16 वडाको दुई तिनवटा कमी कमजोरीहरू म यहाँ राख्न चाहन्छु। हाम्रो समस्या पनि हो, त्यो वडाभित्रको समस्या मात्र पनि होइन, समग्र समस्या हो।
हजुर हजुर। यो समग्र समस्याको रूपमा। हजुर हजुर।
एउटा कुरा त के छ भने यो हाम्रो अब यहाँ ढलको कुराहरू, बर्खा भएपछि यो ढलको कारणले गर्दाखेरि एउटा समस्या त्यो छ। हुन त अहिले यो ढलको व्यवस्थापन भइराखेको अवस्था पनि छ, सायद यो पछि त्यो समस्या नआउला। त्यसरी नै यो ट्राफिकको कुराहरू छ। मापालको जुन ट्राफिक छ त्यो अहिले अवस्था अलिकति गम्भीरै भइराखेको छ त्यहाँ।
यता पिम्बालको यता चल्पु भन्ने स्थानमा पनि ट्राफिक अत्यन्तै पुरै चाहिँ अव्यवस्थित रूपमा चाहिँ भएको छ।
हजुर हजुर हो। अनि साथसाथै यो तारबारको कुराहरू, यो तारले गर्दाखेरि एकदमै फोहोर भएको छ। यो कुरालाई हामीले यी सामान्य समस्याहरू भन्दा पनि हामीले यसलाई अब राम्रोसँग निराकरण गरेर अगाडि बढ्नुपर्छ भन्ने लागेको छ। अब दुई तवरले हामीले हेर्नुपर्छ। एउटा योजना तर्जुमा कार्यान्वयनको अवस्था त एक किसिमको ठिक छ, उपभोक्ता समिति मार्फत हामी योजना कार्यान्वयन गराउँछौँ। योजना अनुगमनको प्रक्रियामा हामीले अझ सुधार गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
अब हामी अझै पनि बलिया छैनौँ। कार्यक्रमले सफलता त गर्यो भन्छ, कार्यक्रम सम्पन्न भयो अथवा योजना सम्पन्न भयो, तर त्यसले कतिको एफिसियन्ट भन्ने कुरा चाहिँ हामीले हेर्नु, प्रतिफल कतिको पायो।
प्रतिफल कतिको दियो
हामीले आवधिक योजनाहरू बनाएर त्यसको एउटा सूचक राखेर त्यो सूचक अनुसारको उपलब्धि प्राप्त भयो कि भएन भन्ने कुरा हामीले हेर्न सकिराखेका छैनौँ। त्यो मूल्याङ्कन गर्ने अवस्था, त्यो अनुगमन गर्ने प्रक्रियामा हामी लाग्नुपर्छ भन्ने मेरो एउटा सुझाव अझै पनि छ। सँगसँगै हामीले भौतिक पूर्वाधारको लागि 70% खर्च गरिरहेछौँ, जबकि अरू सामाजिक विकास, आर्थिक विकास, पर्यटनको विकास, वातावरणको विकास, यी क्षेत्रहरू पनि अति उपयोगी छ, अति महत्त्वपूर्ण योजनाहरू हुन्छन्, तर त्यसमा 30% मात्र भाग सबैलाई बाँडेर त्यो विकास हामीलाई पुगेको छैन भन्ने लागेको छ। त्यस प्रक्रियालाई हामीले अझ अब महानगरपालिकाको यो नीति हुनसक्छ, त्यसलाई परिवर्तन गर्नुपर्ने अवस्था पनि छ। मैले भन्न खोजेको के भने अहिले हाम्रो हस्तकलाको अवस्था हेऱ्यो भने हाम्रो रोजगारको अवस्था यो 16 वडाभित्रको हाम्रो युवाहरू अथवा चाहिँ त्यहाँका जनताहरूको रोजगारीको क्रम भनेको हस्तकलामै धेरै डिपेन्डेन्ट छन्। अब त्यो कुरालाई आर्थिक आम्दानी हुने खालको कुरा, पर्यटकीय विकास हुने कुरा अथवा वातावरणीय सुधार हुने कुरा, एकचोटि पर्यटकहरू आए पछाडि उहाँहरूको बसाइ त्यहाँ लम्ब्याउने वातावरण बनाउने किसिमको विकास चाहिँ हामीलाई चाहिन्छ, जसले हाम्रो वातावरण राम्रो हुन्छ।
लम्ब्याउने
हो, पक्कै पनि हाम्रो नागबहाल, न्याकचोक, इलाननी हेऱ्यो भने, बुबाल हेऱ्यो भने त्यो एउटा अन्तर्राष्ट्रिय स्तरमै एउटा राम्रो बसोबास हुने क्षेत्रको रूपमा देखिन्छ। त्यहाँ पर्यटकहरू आउने बेलामा ओहो देश त यसरी विकास भएको रहेछ, यिनीहरू कसरी गरिब भए भन्ने किसिमको सोच लिएर जान्छन्। तर पुर्खाले बनाएको कुरा अब यो 16 वडाले त्यसलाई फेरि रिनोभेट गरेर त्यसलाई चाहिँ पुनर्जागृत गरेको अवस्था पनि छ।
पुनर्जागरण गर्नु आवश्यक
त्यसलाई प्रयोगमा ल्याउन सक्नु पर्यो। त्यो पर्यटकलाई आकर्षक बनाएर त्यहाँ चाहिँ म्युजियम अथवा चाहिँ त्यहाँ प्रदर्शनी स्थलको रूपमा व्यापार गर्ने अवस्था वातावरण बनाउने सक्नुपर्छ भन्ने मलाई लागेको छ।
भन्ने सक्नुपर्छ।
यसमा योजना बनाएर अगाडि आगामी दिनमा अगाडि पक्कै पनि गर्नुहुनेछ।
पक्कै पनि,
अब व्यापारिक मेलाहरू, उद्यम मेलाहरू विभिन्न गर्दै पनि आएको छ, त्यसलाई क्रमिक रूपमा निरन्तरता दिनुपर्छ भन्ने लागेको छ।
पक्कै पनि यहाँले भन्नुभयो जस्तै भौतिक पूर्वाधारका साथसाथै र व्यक्तिको रोजगारी, वडावासीको शिक्षा, स्वास्थ्य, रोजगारी लगायत धर्म, संस्कृति, परम्परा जोगाउने कार्यमा पनि सोह्र वडा नियन्त्रण लाग्नुपर्छ। यहाँले समस्या पनि भन्नुभएको छ। पक्कै पनि यी समस्याहरू पनि क्रमिक रूपमा सुधार हुँदै जानेछ, किनभने यहाँ जस्ता बहुआयामिक व्यक्तित्वका धनीहरू सल्लाहकारको रूपमा रहनु भएको छ र यहाँहरूले चाहिँ अत्यन्तै सोह्र वडालाई विकास गर्नको लागि जुन अहिले भर्खर दिनुभएका योजनाहरूलाई चाहिँ कार्यान्वयन गरिएको खण्डमा पक्कै पनि यो नेपालकै एउटा नमुना वडाको रूपमा बन्नेछ भन्ने हामी पनि आशा गर्न सकिन्छौँ। अब यहाँसँग कुरा गर्ने धेरै मन थियो, अघि पनि मैले भने समय अत्यन्तै कम भइसकेको कारणले गर्दाखेरि यहाँको आफ्नो व्यस्तताका बावजुद पनि यहाँसम्म आइदिएर हामीलाई आफ्नो अमूल्य समय दिएर संवाद गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धेरै धेरै धन्यवाद, यो दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
नमस्कार। दर्शकवृन्द, भनिन्छ कुनै पनि देशलाई ध्वस्त बनाउनु छ भने उसको सांस्कृतिक संरचनामा आक्रमण गरे पुग्छ भन्दै अहिले सांस्कृतिक अतिक्रमण पहिलो अस्त्रको रूपमा प्रयोग गरिरहेको छ। जब ब्रिटिसहरूले उपनिवेशवाद छोडे त्यसबेला बेलायतमा भारतीय संस्कृतिलाई कसरी तल पार्न भन्ने विषयमा एक वैज्ञानिकले भनेका थिए, जबसम्म उनीहरूको देशप्रतिको माटो माटोमा नसा नसामा माया रहन्छ, जबसम्म उनीहरूलाई आफ्नो देशको संस्कृति खराब हो र हामीले स्थापना गरेको ब्रिटिस उपनिवेशवादको संस्कृति राम्रो हो भन्ने दिमागमा पार्न सक्दैनौँ, तबसम्म हामीले उनीहरूलाई चलाउन सक्दैनौँ। यसबाट पनि हामीले नेपालमा अहिले विदेशी सहयोगको नाममा किन र कसरी सांस्कृतिक अतिक्रमण भइरहेको छ भन्ने कुरा बुझ्नु आवश्यक छ। तर विडम्बना भन्नुपर्छ, हिजो आज गाई बाख्रा डोर्याएर हिँड्नेलाई पाखे भनिन्छ, तर सहरमा कुकुर डोर्याएर हिँड्नेलाई धनाढ्य। हामी कतातिर गइरहेका छौँ सोच्नु आवश्यक छ। तसर्थ अहिले जुन तीव्र गतिले पश्चिमाकरणको प्रभाव बढिरहेको छ, यसैको नमुनाको रूपमा फाटेको जिन्स लगाएर हिँड्दा, टुटे फुटेको इङ्ग्लिस बोल्दा, बुझे पनि नबुझे पनि उनीहरूको संस्कृति र परम्परा र सङ्गीतलाई राम्रो भन्ने रोग नै लागिसकेको छ। तसर्थ यसलाई सुधार्न पुरानो पुस्ताले पनि आफ्नै संस्कृतिको चिन्ता र माया गर्नुपर्दछ।
विकृति छ भने परिमार्जन गर्दै लैजानुपर्छ। संस्कृति र यसको सम्मान गर्ने शिक्षा स्कुलदेखि माथिल्लो तहसम्म पुर्याउन आवश्यक छ। हरेक मानवको पहिलो पाठशाला घर हो। आमा पहिलो शिक्षिका हुन्। त्यसैले आफ्ना बाबु नानीहरूलाई हरेक अभिभावकले धर्म, संस्कृति, परम्पराबारे सिकाउनुपर्छ। मिडियाहरूले पनि निरन्तर निगरानी र खबरदारी गर्नुपर्दछ। सबैले आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरेको खण्डमा देशको कला, संस्कृति र सांस्कृतिक धरोहर संरक्षण हुनेछ। यसैको प्रयासमा रहेको ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष निर्मलरत्न शाक्यलाई सबैले साथ दिनु, सहयोग दिनु आवश्यक छ। अध्यक्ष शाक्यको कुशल नेतृत्व, दूरदर्शी सहितको योजनालाई महानगरपालिका, प्रदेश र सङ्घ सरकारले आवश्यक सहयोग प्रदान गरे ललितपुर महानगरपालिकाको वडा नम्बर 16 नेपालकै उत्कृष्ट वडाको रूपमा विकास हुने कुरामा सन्देह नै छैन। दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सल्लाह सुझाव दिनुहोला। यहाँको चाहना र सल्लाह सुझाव हाम्रो लागि मार्गदर्शन हुनेछ। हामीलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने mountain.reporting@gmail.com मा पत्राचार गर्न सक्नुहुनेछ। त्यसै गरी सामाजिक सञ्जाल फेसबुक, युट्युब, ट्विटर तथा इन्स्टाग्राम मार्फत पनि हामीसँग जोड्न सक्नुहुनेछ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता बिसन्तर शाक्य पनि बिदा लिन चाहन्छु। अर्को साता यस्तै समृद्धिको अर्को विषय लिएर उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।